विकासका हामीले होइन झल्को देखिरहेछौँ। कस्तो लागिरहेछ अब हजुरको यहाँ गल्ली अगाडि काम भइरहेछ, महानगरको टिमले काम गरिरहेछ
होइन, त्यो त राम्रो हो, तर यो साह्रै ढिलो गऱ्यो क्या, लगभग 2 वर्ष भयो यो भत्केको।
2 वर्ष है, कसैको नजर पुगेको थिएन, अहिले मेयर बालेन शाहको टिमको नजर पुग्यो भन्छ नि यहाँको जनताहरूले, के हो खासमा?
खै सबै ठाउँमा बालेन शाहको नजर पुग्दैन, वडा अध्यक्षहरू त अरू अरू पनि हुन्छन्, अरू अरू भएर चाहिँ ढिलो भएको होला।
ढिलो भएको होला। कस्तो लाग्छ हजुरलाई त्यो पर्सनली जुन अहिले युवा नेतृत्वले काठमाडौँ हाँकिरहेछ, बालेन शाह उपमेयर सुन्दा डङ्गोल चर्चा छ नि जति मिडियामा, वास्तविक फिल्डमा छ त काठमाडौँ महानगरपालिका साँच्चीकै राम्रो भएको छ त, पहिलाभन्दा फरक भएको छ?
बालेन होइन, अनलाइनहरूमा हामीले देखिराखेकोमा त भयङ्कर छ। जसरी अहिले काम भइरहेको छ त्यसरी नै पहिलेका मेयरहरूले चाहिँ राजस्व के गरेर सके होला नि त, जहिले नै बजेट छैन भन्थे, अहिले लगभग करोडौँ रुपियाँ दिनमा खर्च गरेको होला बालेनले, खोइ बजेट छँदै पुगिरहेछ।
पहिलाका मेयरहरूले के गरे होला होइन?
त्यो यो कोरोना आउँदा सोल्टी होटलमै सक्यो होला नि कहीँले त, 50 लाख सक्यो भन्ने सुनिन्थ्यो, त्यस्तै त्यस्तै होला।
अहिले कस्तो लागिरहेको छ हजुरलाई बालेन शाहकै चर्चा भइरहेको, तपाईँले पनि कुरा गरिराख्नु भएको छ,
होइन, एकदम राम्रो छ। बालेनलाई नराम्रो भन्ने मान्छे त पशुले पनि भन्दैन होला, भन्दैन अब त।
पशुले पनि बालेनलाई नराम्रो भन्दैन है? तपाईँको टोलतिर चाहिँ कतिको विकास भइरहेछ? वडा नम्बर 11 मा छौँ अहिले
यही काम भइरहेको छ, अरू केही नै भएको छैन।
होइन? पाइप पनि यहाँ अलिकता कालो खालको जापानिज प्रविधिका, जर्मन प्रविधिका हाले भन्छन्।
त्यहाँ हो, त्यहाँ अगाडि बाटो बनाउनु पनि यो 2 वर्ष भयो होला, सधैँ हिलो र धुलो नै छ। खोइ यहाँको वडा अध्यक्षहरूले सदस्यहरूले के हेर्छन् थाहा छैन।
जो बालेन शाह आएपछि जे होस् काठमाडौँका मुहार फेरिएको छ, भयङ्कर फेरिएको छ।
त्यो त भयङ्कर फेरि हो त्यो।
के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव के छ? धेरैलाई भोट हाल्नुभयो होला तपाईँले पहिला पहिला, अहिले युवा नेतृत्व यस्तो खालको आइरहेछ कि सबैले अहिले बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता युवा नेतृत्वले मात्रै देश बनाउँछ भनेर जुन तरिकाले अहिले सामाजिक सञ्जालदेखि लिएर जनताको मन मस्तिष्कमा बस्न सफल भएको छ नि।
यिनीहरूको राम्रो चर्चा नि भइरहेछ, राम्रो काम गरेको प्रचार पनि भइरहेछ। यिनीहरूले चुनावमा म उठ्यो भने हुन्छ, उनीहरूले प्रचार पनि गर्न पर्दैन होला।
पर्दैन। बालेन शाहले अब त चुनावमा उठे मात्रै हुन्छ, घरमा बसेर पनि जित्छन्, यस्तो राम्रो काम गरे है।
जित्छन् जित्छन्, हो,
टोलवासीहरू खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम खुसी।
कतिको हेरिराख्नु भएको छ, निगरानी गरिराख्नु भएको छ नि? ठुला ठुला प्राविधिक मेसिनहरू यहाँ चलिरहेको छ आँखा अगाडि,
होइन, यहाँ त ठुलो प्रविधिक मेसिन के चाहियो र, तर यहाँको काम चाहिँ अहिले राम्रै भइरहेछ, राम्रै हुँदैछ।
गल्लीमा नि राम्रो विकास भयो। हुन्छ हुन्छ, हस् हस् हजुर, धन्यवाद।
राम्रो नभयो, मेरो पाइप फुटाइदियो, मेरो पाइप टुटाइदियो।
पाइप।
पाइप फुटाल्थ्यो होइन, यस्तो विकास गर्दाखेरि अब मिलाइहाल्ला नि बुवा,
त्यही त, मेरो पाइप फुटाइदियो। अब टेन्सन भइसक्यो मलाई, कसरी कसरी कहाँ कहाँ बनाइदिन्छ, नबनाउने भन्छ त।
टेन्सन भइसक्यो। बनाइदिएला, वडा सदस्यहरू आउँदैछन् यहाँ, हो र? बनाउनु पर्यो नि।
एकचोटि भनिदिनु पऱ्यो ल तपाईँहरूले।
भन्छौँ नि हामी कहाँ, अनि जनतालाई भोट दिने बेला, भोट माग्ने बेला चाहिँ नमस्कार गर्दै आउने, अनि जनतालाई दुःख पर्दा नआउने हुन्छ
ल त्यही त, मलाई दुःख दिएर चाहिँ त्यो गर्नु पर्दैन। त्यही त, मेरो पाइप चाहिँ चुटाइदिएछ। अब भनेको त अब त्यो के के भनिराखेछ, आलटाल गरिराखेछ।
हो र? कस्तो लाग्छ मेयर बालेन शाहको चर्चा भइरहेछ, काम राम्रो छ,
होइन, काम त राम्रो छ, काम जे होस् यिनीहरूले राम्रो गरेछ, एकदम राम्रो छ।
गल्ली गल्लीमा नि विकास हुँदैछ। के छ हजुरको सल्लाह सुझाव?
हुँदैछ हुँदैछ,
हजुर त अग्रज हुनुहुन्छ बालेन शाहलाई, साँच्चै राम्रो छ।
ए एकदम राम्रो राम्रो काम गरिराखेछ।
कतिपयले विरोध गर्छन् बालेन शाहलाई, अझै पनि
विरोध छैन, हाम्रो त सपोर्टै छ, सपोर्ट छ।
सपोर्टै छ। ल हुन्छ, हामी यहाँ स्थानीय जनताहरूसँग कुरा गर्दैछौँ। दाइ नमस्कार।
नमस्कार। He is doing good job होइन। We love you Balen, keep it up होइन। नेक्स्ट टाइम पनि चुनावमा तपाईँले नै भोट पाउनुहुन्छ।
होइन, विरोध त गर्दैनन् होइन, तर काममा चाहिँ रोकवार गर्दो रहेछ क्या, काम गर्नै दिएनन् बालेन शाहलाई।
गर्दैन, होइन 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 नै पब्लिक होइन,
अस्ति भर्खरै मात्र सडक डिभिजनदेखि लिएर सडक विभागमा फोहोर फाल्दे।
पब्लिकको सपोर्ट अनि उहाँलाई साथ छ उहाँलाई र रहनेछ। You doing great job, keep it up and go ahead.
गल्ली गल्लीमा नि विकासका गतिविधिहरू भइरहेछ।
बस विकास भएकै छ, भएकै छ, नभएको होइन, भएको छ। जसले भएको छैन भन्छ नि उसले आँखा खोलेर मन खोलेर हेर्नु पर्यो, हेर्नु पर्यो। बालेन अरू कसैको होइन, ऊ हाम्रो हो र हाम्रो विकासको लागि ऊ आएको हो र हामीले बालेनको साथ दिनुपर्छ, दिने हो र दिन्छौँ।
पहिला लागेको थियो तपाईँलाई एउटा ऱ्यापर जसले त ऱ्याप गाइरहेको थियो एक्कासी आएर होइन चुनाव जित्छ भन्ने पनि कतिले आकलन गरेको थिएन, चुनाव जितेर पनि काम गरेर देखाइदिए भन्छ नि जनताले।
हजुर हजुर,
तपाईँले सोच्नु भएको थियो बालेन शाह आएपछि यति ड्रास्टिक चेन्ज हुन्छ काठमाडौँ महानगरमा भनेर?
नै सुरु सुरुमा सुन्दाखेरि त के जित्ला भन्यो, तर जब उसले चाहिँ केशव विस्थापितको इन्टरभ्यू हेऱ्यौँ हामीले, जब प्रकाश मानसिंहजीको वाइफको हामीले इन्टरभ्यू हेऱ्यौँ, उनीहरू धेरै बोल्ने, बालेन चाहिँ कम बोल्थ्यो र पोजिटिभमा बोल्थ्यो।
कम बोल्ने।
उहाँको गालीलाई पनि उसले सकारात्मक रूपमा लिएको थियो र हेर्दाखेरि ओ मेबी यसले केही न केही गर्छ जस्तो हामीलाई लागेको थियो र गरिरहेको छ। र म यति भन्न चाहन्छु, we love you Balen, salute salute big मलु मनै थिएँ तन मन धन।
सल्युटै गर्नुहुन्छ होइन? मनैदेखि सल्युट हो नि यो। बालेनको नामले हो कि यो कामले गर्दाखेरि सल्युट आयो तपाईँको?
कामले हो, कामले हो।
कामले।
नाम त कति आए, कति नाम लिएर आए, कति गरे, के के गरे, कसो गरे, सबले देखेकै छन्।
मन परेको तपाईँलाई एकदमै एक नम्बरको काम चाहिँ के लागेको छ बालेन शाह र उपमेयर सुनिता डंगोलले जुन गरिरहेको छन् काठमाडौँमा महानगरमा?
उनीहरूको दुईजनाको कम्युनिकेसन पनि राम्रो छ, एकअर्कालाई साथ सपोर्ट छ। जबकि अब सुनिता डंगोल त अब डिफ्रेन्ट पार्टीसँग हो नि, त डिफ्रेन्ट पार्टीको भए पनि उहाँमा मतभेद देखिन्न हामीलाई, किनभने युवा पुस्ता हो, यो युवा पुस्तालाई थाहा छ हामीले जनतासँग के प्रमिस गरेका थियौँ, हामी के को लागि आएका थियौँ, र त्यही अनुसारले उहाँहरू हिँडिराख्नु भएको छ र उहाँले बहुतै असाध्यै राम्रो काम गर्नुभएको छ।
ओहो ओहो,
बालेनलाई मात्र होइन कि सुनिता डंगोललाई पनि जिताउनुपर्छ, अरूलाई जिताउनुहोस् नजिताउनुहोस्, तर नेक्स्ट टाइम मेरो उपमेयरमा दुवैजनालाई जिताउनुहोस्, जिताउनुहोस्, जिताउनुहोस्।
जिताउनुपर्छ। प्रधानमन्त्री नै खल्लो भएको छ बालेन अगाडि भन्छन् नि अहिले, के हो दाइ?
बिल्कुल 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 खल्नु भएको छ।
बिल्कुल हो।
आफ्नो कामको लागि उहाँले न प्रधानमन्त्री भन्नुभएको छ न केही भन्नुभएको छ, उहाँले आफ्नो काम निरन्तर गरिराख्नु भएको छ। आशा छ र यस्ता नै उहाँले गर्नुहुन्छ भन्ने।
अर्को पालि के कहाँ देख्न चाहनुहुन्छ? धेरैले भनिरहेको छ प्रधानमन्त्री बनाउनु पर्यो बालेन शाहलाई भन्छ।
नै बालेनलाई अब अझ आउने 5 साल अझ दिनुपर्छ। 5 सालमा यो काठमाडौँको मुहार चेन्ज हुँदैन। अर्को आउने 5 साल पनि हामीले बालेनलाई मेयरमै हेर्नुपर्छ, मेयरमै हेर्नुपर्छ।
मेयरमै हेर्नुपर्छ, त्यही इच्छा छैन जनताहरूको।
केही इच्छा छ?
के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव के छ यतिखेर मेयर साहबले यो भिडियो हेरिराख्नु भयो?
सल्लाह सुझाव छैन। जुन काम तपाईँले गर्दै गर्दै जानुभएको छ त्यही कामलाई कन्टिन्यू नै गर्नुहोस् होइन। र काठमाडौँलाई कोहीले भन्छ सिङ्गापुर बनाउँछु भन्छ, कोहीले स्विजरल्यान्ड, काठमाडौँलाई काठमाडौँ नै बनाउनुहोस्। ब्युटिफुल काठमाडौँ, क्यापिटल अफ नेपालको राजधानी ब्युटिफुल बनाउनुहोस् भन्ने म सल्लाह सुझाव दिन्छु।
सल्लाह सुझाव दिन चाहन्छु। हजुर 11 नम्बरको बासिन्दा हुनुहुन्छ होइन?
बासी, thank you, thank you very much.
हस्, धन्यवाद धन्यवाद, हस् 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 हस्, धन्यवाद।
पहिलोचोटि
11वटामा पहिलोचोटि ब्लक, ओहो गल्लीमा। आहा, आराम आराम दिदी, ठिक छ?
हाल्दैछन्।
ओहो, घर घरमा मान्छेको रङ्गिन ब्लक। टोल टोलमा अहिले चर्चा छ नि होइन, बालेन शाहको चर्चा छ, जसरी तपाईँहरूको वडाको वडा अध्यक्षहरूको वडा सदस्यहरूको चर्चा छ, काम गर्ने चर्चा भएको हो नि यो खासमा होइन?
हजुर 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 हो हो एकदम।
कि तपाईँ पनि कुनै पार्टीको भएर चर्चा गर्नुभयो?
होइन, पार्टीको त म कोही छैन।
छैन, पार्टी मन पर्दैन हजुरलाई?
छैन, म पार्टी। म
कस्तो लाग्छ अहिले जुन तरिकाले काठमाडौँ महानगर हाँकिरहेको छ बालेन शाह, उपमेयर सुनिता डंगोलले?
हजुर, एकदम राम्रो, उहाँले एकदम राम्रो गर्नुभएको छ। अब गर्दै जानु होला उहाँले, अरू पनि यस्तै निस्किनुहोस् होइन, उहाँहरू पनि भन्ने मलाई लागिरहेछ। अब उहाँले गर्दै हुनुहुन्छ, मेरो विचारमा अरू पनि यस्तै निस्किनुहुन्छ होला उहाँ पनि।
ठुल्ठुला नेताले गर्न सकेको काम बालेन शाहको टिमले गर्दै भन्छन् नि, के हो साँच्चीकै हो?
हजुर हजुर हजुर, एकदम सही हो, सही सही हो।
साँच्चीकै?
हाम्रो कति वर्षदेखि हामीले कुरेर आएको, कोही नेताहरूले केही गर्नु सक्नु भएन। अहिले चाहिँ नि बालेन शाहजी आउनुभयो होइन, उहाँ सर आउनुभयो र हाम्रो वडाको अरू सदस्यज्यूले पनि राम्रै गर्दै हुनुहुन्छ।
राम्रै गर्नुभएको छ होइन?
हजुर।
छिमेकी भएर तारिफ गरेर हो कि के हो?
होइन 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 होइन, यो त एकदम नमुना मैले देखेकै थिएन यो यस्तो होइन, अहिले चाहिँ एकदम राम्रो गर्नुभएको छ।
खासमा राम्रै गरिरहेछ? भनेपछि गल्ली गल्लीमा नि यो युरोप सहर जस्तै रङ्गिन टाइल हालेको छ।
हजुर हजुर, एकदम राम्रो। मैले विदेशमा देखेको थिएँ, यो अस्ट्रेलियामा देखेको थिएँ, त्यस्तै जस्तो यहाँ देखियो जस्तो।
भनेपछि अस्ट्रेलियाको जस्तो विकास काठमाडौँको गल्लीमा हुन थालेछ होइन?
मलाई हुनु एकदम याद आयो मलाई अस्ट्रेलियाको।
ओहो, काठमाडौँमै अस्ट्रेलियाको याद आउने झल्को दियो,
हजुर, अब नेपालले पनि केही उ गर्ला, प्रगति गर्ला जस्तो छ।
प्रगति गर्ला जस्तो छ होइन, देशमा केही होला जस्तो छ।
हजुर हजुर
कस्तो लाग्छ हजुरलाई यसो काम पनि निगरानी गरिराख्नु भएको छ कुनै होइन यसो?
हजुर हजुर हजुर, राम्रै गर्दै हुनुहुन्छ। अरू अरू गल्लीमा पनि देखेँ, तर सबभन्दा राम्रो त यहीँ देखेँ मैले, रङ्गिन टाइलहरू राखेर। र हजुरले पनि कमै देख्नुभयो होला यस्तो त।
हामी पनि यसो निगरानी गर्न आएको के कसरी काम भइरहेछ भनेर।
ए हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ जुन तरिकाले तपाईँहरू पनि निगरानी गर्दै हुनुहुन्छ काठमाडौँ महानगरको काम, त्यसै गरी बालेन र सरोजजीको तारिफ गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा ल भन्नुहोस् त?
हजुर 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 हजुर, यस्तै जस्तो अरू अरूले पनि उहाँहरू जस्तै सिक्नु सकोस् होइन, उहाँले पनि यस्तै गरून् भन्ने म चाहन्छु हाम्रो जनताको लागि होइन।
ओहो,
हामीहरूले त उहाँ जो राम्रो काम गर्छ त्यसले गर्ने हो होइन, हाम्रो पार्टी भन्दा पनि अहिले जसले राम्रो गर्छ त्यसले भोट दिने हो, जिताउने हो, देशको राम्रो विकास गर्ने हो, त्यही हो।
त्यसलाई भोट दिने हो, जिताउने हो।
हजुर हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। यहाँ दिदीहरू पनि आउनु भएको छ, निगरानी गरिराख्नु भएको छ। दिदी हजुर पनि यहाँको स्थानीय हुनुहुन्छ कि क्या हो?
म पनि भोटेबालको स्थानीय,
ए भोटेबालको, काठमाडौँ महानगरकै भनौँ न होइन समग्रमा।
काठमाडौँ महानगर।
कस्तो लाग्छ अब भोटेबालमा पहिलोचोटि होला यो गल्ली गल्लीमा यसरी रङ्गिन ब्लक हालेको?
यो चाहिँ पहिलोचोटि नै हो भोटेबालको गल्ली गल्लीमा ब्लक हालेको।
अँ अँ
माथि पनि देख्दै थिएँ, एकदमै खुसी पनि लाग्यो हामीलाई चाहिँ, किनभने पहिला हामी हिँड्दाखेरिमा कता खुट्टा चाहिँ मर्किने हो कि के हुने हो कि त्यो, तर अहिले त आँखा चिम्लेर पनि हिँड्न सकिने बनाउनु भयो।
अँ ओहो, अँ
यो यङ युवा हाम्रो वडा अध्यक्ष अनि वडा सदस्य, मेयर सबैको टिम चाहिँ एकदमै राम्रो लाग्यो अहिले।
अँ अँ
र हामी आम नागरिकले खोज्ने पनि नाना छाना खाना भन्छन् होइन, यो तिन चिज चाहिँ हाम्रो अति आवश्यक र स्वास्थ्य शिक्षा पनि जोडिन्छ होइन।
ओहो, अँ
त्यसमा चाहिँ अब यो बाटो पनि एउटा पूर्वाधार हो हाम्रो निम्ति चाहिँ, यो राम्रो भयो, ठिकै छ।
अँ
अब हामीलाई पानी, र यो क्वालिटी कन्ट्रोल खानामा, खाद्य पदार्थमा त्यो चाहिँ पनि हुनु पर्यो। र सुलभ
सुलभ शिक्षा।
शिक्षा र स्वास्थ्य पनि भयो भने।
कस्तो लाग्छ अहिले जुन तरिकाले मेयर साहब उपमेयरको जोडीले शिक्षा स्वास्थ्यदेखि लिएर पूर्वाधारका कामहरूमा निरन्तर अगाडि बढिराख्नु भएको छ, हजुरहरूले पनि निगरानी गर्नुभयो होला पक्कै पनि, कस्तो लाग्छ उहाँहरूको काम चाहिँ तपाईँलाई पर्सनली?
अब हेर्नुहोस्, मान्छे भन्ने यस्तो प्राणी हो जसलाई चाहिँ जति भए पनि पुग्दैन कि, असन्तुष्ट भन्छु कि म चाहिँ।
ओहो।
यो भइदिएदेखि अरू त्यो भइदिए अझ राम्रो हुन्थ्यो, त्यो भइदिएदेखि इच्छा चाहिँ अझ हुन्छ नि। जस्तो पहिला यो सफा मात्रै भइदिए पनि हुन्थ्यो काठमाडौँ भन्ने लाग्थ्यो कि, जताततै फोहोर थुप्रिएको थियो, अहिले त्यो देख्न पाइएको छैन, एकदमै राम्रो भएको छ।
ओहो। अह।
त्यसै गरी बिस्तारै जुन यो डेभलपमेन्टको कामहरू भइरहेछ त्यो पनि एकदमै राम्रो छ, सराहनीय छ।
अह।
उहाँले गर्नुभएको कामलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी उहाँसम्म पुग्न सक्दैनौँ, तपाईँहरूको माध्यमद्वारा पुऱ्याइदिनु होला, अझै राम्रो गर्नुहोस्।
सोच्नु भएको थियो त हजुरले चाहिँ बालेन शाह उपमेयर सुनिता डङ्गोल यङ लिडरले चाहिँ जित्छ भनेर पनि कतिले सोचेको थिएन नि।
होइन, सबै त्यो त सोचेको थिएन होइन।
अह।
सुनिताजीको चाहिँ अलिकति चान्सेस थियो, बालेनजी चाहिँ यङ हो, अब अरू पार्टीको अगाडि के हो के हो जस्तो चाहिँ भएको थियो।
अह। पार्टीको पनि थिएन, स्वतन्त्र होइन। अह।
तर यो इलेक्सन भने चाहिँ, निर्वाचन भने चाहिँ कहिलेकाहीँ लकको पनि कुराहरू हुँदो रहेछ, कहिलेकाहीँ हुइमको पनि कुराहरू हुन्छ, कहिलेकाहीँ मान्छेले के चाहेछ त, यङबाट के चाहेछ भन्ने हो।
अह।
योभन्दा अगाडि पनि नभए त होइन, होइन।
ओहो, हो नि।
जस्तो स्थापितको पालामा बाटो पनि बन्या हो, गरे हो, त्योभन्दा अगाडि पिएल दाईको पाला नि भएकै हो।
ओहो। अह।
त्यसपछि हाम्रो विद्यासुन्दरको चाहिँ अलिक केही मात्रै केही कमजोरी चाहिँ भयो त्यो बेला उपमेयर मेयरको दुइटैको।
विद्या सुन्दर। अह। अह।
तर सबैको पालामा केही न केही नयाँ चेन्ज भएको छ।
अह।
तर फड्को चाहिँ अहिले मारियो,
फड्को चाहिँ बालेनले मार्यो, बाजी मार्ने बालेनै भयो होइन।
बाली नै भयो। उहाँ त अब के भन्ने, सबैजना बालेन बालेन भन्छ नि, एउटा टोलमा चलेको थियो नि, एकजनाले दाई भनेपछि त्यो बुढो मान्छे नि दाई भने जस्तो, अब हामीले पनि बालेन दाई भन्ने कि भाइ भन्ने जस्तो मेयर भन्दा नि ठिक छ।
अह। अह। जस काम चाहिँ तपाईँहरूलाई खुसी लाग्छ काम देख्दाखेरि।
त्यो सँगसँगै सबै वडाकोहरूले पनि कामहरू गर्नु भएको छ अहिले, त्यो नराम्रो वडा उहाँ त हाम्रो भोटेबालको एउटा लिडर पनि हो र युवाको हिसाबले चाहिँ उहाँले धेरै कामहरू गर्न खोज्नु भएको छ, गरी पनि रहनु भएको छ, मेहनत पनि गर्नु भएको छ।
अह। वडा सदस्य सरोज आफै आउनु भएको छ, सरोज कुमार मुल्मी। अह। अह।
उहाँलाई यसको निम्ति धन्यवाद छ। माथि एउटा उकालोमा त्यहाँ पनि गएर खिच्नु होला, त्यहाँ पनि कामहरू हुँदैछ होइन।
हुन्छ हुन्छ, सल्लाह सुझाव दिनुहोस् है, के के गर्नु बाँकी छ, त्यही भएर आज मिडिया आएको छ नि यहाँ।
होइन, के भने मान्छे चाहिँ असन्तुष्ट हो कि यतिले पुग्दैन भन्ने हुन्छ, तर जति गराएको छ त्यसलाई हामीले चाहिँ प्रशंसा योग्य नै मान्नुपर्छ होइन।
अह। अह। अह।
अझै राम्रो हुँदै जाओस्, किनभने त्यो प्लान र एक्सन चाहिँ प्लान त बनेकै छ नि, हामीले भन्नुभन्दा नि प्लान त छ नि, 5 इयर्स प्लान त छ नि उहाँहरूको, त्यो प्लान अनुसारै गर्दै जानुहोस्।
ओहो। डेफिनेटली। ओहो।
हामीले आँखाले देखेर भोगेको अर्कै भोगाइ हुन्छ कि, तत्काल आँखाले देखेको अर्कै कुरा हुन्छ र त्यो वास्तविकता अर्कै हुन्छ।
अह। अह।
त्यहाँ त्यही यहीँ बस्ने बासिन्दाहरूको इच्छा अनुसार प्लान बनाएर गरिदिनु भयो भने अझै राम्रो हुन्छ।
यो राम्रो छ नि, यो रङ्गिन ब्लक हालेको ठिक छ नि।
यो राम्रो छ, राम्रो भन्दा नि जुन हुनुपर्ने बाटोमा अलिकति पनि सम्म भनौँ टेक्दाखेरिमा ब्यालेन्स त्यो चाहिँ भइरहेको छ कि पहिला थिएन, किन पहिला पनि बिछ्या हो नबिछ्या छ छैन।
अह। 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 काममा कुनै कम्प्रोमाइज छैन, कुनै होइन ठगी कुरै गरेको छैन।
अब त्यो त एक वर्षपछिको त्यो यसले कस्तो रूप लिन्छ त्यो हेर्नु बाँकी नै छ नि।
अह।
तत्कालको जुन चमक धमक र त्यसपछि कन्टिन्युटी कसरी जान्छ भन्ने कुरा त आफैमा छ नि होइन।
अह। ओहो। अह।
त्यस सधैँ यति यसै गइरहोस्, यसरी राम्रोसँग गयोस्, हाम्रो शुभकामना छ।
राम्रो होस्।
किनभने एकजना मेयरले, एकजना उपमेयरले, एकजना सदस्यले, वडा अध्यक्षले मात्रै गरेर हुँदैन कि, हामीले खालि अरूसित माग्ने मात्रै काम गऱ्यौँ, फलानुले गर्दैन, वडा अध्यक्षले गर्दैन, सदस्यले गर्दैन, मेयरले गर्दैन भन्ने।
अह। ओहो। ओहो।
तर हाम्रो दायित्व के हो त?
ओहो।
हामी आम जनताको पनि केही दायित्व हुन्छ नि। उहाँहरू सफा गरेर हिँड्ने नि, सफा गर्न पाएको छ नि एकछिनपछि ठ्याक्क ल्याएर फोहोर ल्याएर टक्क राखेर गइदिने, यसो खैनी खाए ठ्याक्क फ्याँकिदिने।
ओहो। जनताहरू पनि सचेत हुनु पर्यो, जनताहरू पनि बुझ्नु पर्यो, खालि नेताहरूलाई मात्रै गाली गरेर भएन, जनताहरू पनि सचेत हुनु पर्यो भन्नु खोज्छ।
त्यो जनताहरूलाई पनि अवेरनेस चाहिँ दिनु पर्यो भएन। हामीले हाम्रो सहर हामी आफै सफा गर्नु, अरूले गरेर त हुँदैन नि।
अह। डेफिनेट, पक्कै पनि।
त्यसकारण हाम्रो दायित्व के हो? अब अहिले चाहिँ हामीलाई आम नागरिकलाई पनि आफ्नो कर्तव्य, अधिकार खोज्नेले कर्तव्य पनि पालन गर है भन्ने चाहिँ अलिकति सिकाउनुपर्छ कि जस्तो लागेको छ कि अब चाहिँ कलेजमा चाहिँ।
अह। अह। हुन्छ, हस्, धन्यवाद हजुर, हजुरको शुभ नाम अन्तिममा।
ल धन्यवाद। म प्रतिमा मुडबरी, 11 वटा भोटे बहाल।
अह।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी यो भोटे बहाल काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को यो भित्री सडकमा छौँ र यहाँ धमाधम रङ्गिन टायल हालेर यतिखेर सम्भवतः पहिलोचोटि यतिखेर काठमाडौँ महानगरले गल्ली गल्लीमा र यो रङ्गिन ब्लक हालिराख्दाखेरि जनताहरू निकै एक्साइटेड हामी देख्छौँ र के छ त, कस्तो छ त, यो काम कसरी भइरहेको छ भनेर वडा सदस्य वडा नम्बर 11 को सरोज कुमार मुल्मी आफै यहाँ प्रत्यक्ष कामको निगरानी गर्नको लागि छड्के हानिराख्नु भएको छ। हामी यहाँ जनताहरूसँग पनि कुराकानी गर्दैछौँ। नमस्कार म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो वन्दना केसी।
यहीँ स्थानीय हुनुहुन्छ होइन?
मेरो घर यहीँ हो।
ए हजुर पनि यहाँ आउनु भएको छ, हेरिराख्नु भएको छ, कस्तो लाग्छ यो अब पहिलोचोटि सम्भवतः गल्ली गल्लीमा यसरी रङ्गिन ब्लक छाउँदैछ, बिछाउँदैछ काठमाडौँ महानगरले?
पहिलोचोटि नि हो। पहिला चाहिँ यहाँ ढुङ्गा बिछाएको थियो, त्यसपछि चाहिँ त्यो गोलो खालको ब्लक दुईचोटि लगभग तिनचोटि फेरियो।
हजुर,
अब यो चाहिँ अहिले रङ्गिन राख्न लागेको छ। अब त्योभन्दा चाहिँ सम्भवतः यो ब्लक बलियो होला भन्ने आशा छ हामीलाई।
बलियो पनि भयो होइन, अलिकता विकसित सहरमा हामीले देख्छौँ नि झिलिमिली राम्रो अलिकता
अब मलाई त्यो अलिकति यो मेरो घरबाट माथिबाट हेर्दा चाहिँ अलिकति विदेश विदेश जस्तो लुक चाहिँ आइरहेछ।
आइरहेछ। काठमाडौँ सहर चाहिँ कति घुम्नु भएको छ, जुन तरिकाले विकास भइरहेछ चारैतिर, हजुरको टोलमा नि भइरहेछ।
घुमिरहेछ। काठमाडौँवासी भएपछि काठमाडौँमा अब नर्मली कामकाजको लागि हिँडिहालिन्छ होइन, अब वरिपरि घुमिन्छ।
जसरी मिडियामा चर्चा छ नि बालेन शाह, उपमेयर सुनिता डङ्गोल र त्यसै गरी हरेक वडाका वडा सदस्य वडा अध्यक्षले काम गरिराख्दाखेरि काठमाडौँ साँच्चीकै काठमाडौँ जस्तो भएको छ भन्ने गरेको छ नि मिडियातिर, साँच्चीकै भएको छ त वास्तविक?
हो, त्यो महसुस भइरहेछ। त्यो मैले मात्र होइन, अरू धेरैजनाले महसुस गर्नुभएको छ होइन। अब बाटोमा हिँड्दाखेरि त्यो ठोक्किने, बाइकहरूले बाटै नदिने। अब हामी त यहाँबाट न्यु रोड भनेको त नजिक भयो, नजिकै भएर अब यसो अलिकति हिँडौँ भने पनि हामीलाई त हिँड्ने ठाउँ पनि थिएन कि। अब अहिले चाहिँ खुलम खुला आनन्दले हिँडेर पसल मजाले डुलेर होइन सामानहरू लिन सक्ने, अहिले पहिलाभन्दा धेरै नै सुधार भएको हो। यो अलिकति भिडभाडलाई चाहिँ अलि नियन्त्रण गरेको जस्तो चाहिँ देखिएको छ।
अब युवा नेतृत्व आइसकेपछि अलिकता परिवर्तन महसुस गरेको भन्छ, तपाईँलाई त कस्तो लाग्छ बालेन शाह र जुन उपमेयर सुनिता डङ्गोलको जोडी छ नि, कस्तो लाग्छ तपाईँलाई पर्सनली उहाँहरूको काम?
काम त उहाँहरूले गरिरहनु भएको छ, अब जनताले देख्ने गरेर गरिरहनु भएको छ। प्लस उहाँहरूको एउटा प्लस पोइन्टै भन्नुपर्छ, मिडियामा उहाँको कामहरू एकदम प्रचार प्रसार पनि भइरहेको भएर ए यस्तो भएछ उस्तो भएछ भनेर हामीले नगएको ठाउँको पनि सूचनाहरू चाहिँ पाइरहेछौँ होइन। एउटा मिडियाको यो प्रभावै भन्नुपर्छ। र वरिपरिको हेर्दाखेरि पनि अब फोहोर व्यवस्थापनमा पनि अलिकति गति लिएको जस्तो देखिएको छ है। अनि अर्को चाहिँ बाटोघाटोहरू पनि अलिक खुल्ला ठुलो बनेको छ, अनि पिच सडकहरू पनि राम्रो भइरहेको छ। प्लस मैले बिहान बिहान मर्निङ वाक जाँदाखेरि यो त्रिपुरेश्वर एरियामा बुमर पनि चलाएको मैले त्यो पनि देखाएको छु क्या, त्यो पनि देखिरहेको छु, भइरहेछ, त्यो पनि देखिरहेको छ।
बाटो सरसफाइ पनि भइरहेछ
अब आम नागरिकलाई को सुविधाको लागि अलिक ध्यानमा राखेर चाहिँ कामहरू भएको जस्तो चाहिँ नगरपालिकाले यो विकासको कामलाई चाहिँ गति दिएको जस्तो देखिएको छ।
अहिले जसरी होइन काठमाडौँ महानगरको टिम पनि आइरहेको छ, वडा नम्बर 11 को सरोज कुमार मुलामी सदस्यज्यू आफै आउनु भइरहेको छ निगरानीमा छड्के मुल्मी, सरोज कुमार मुल्मी सर पनि आउनु भएको छ।
मुलामी होइन, मुल्मी हो। अब उहाँले त गर्नुहुन्छ निगरानी, किनभने अब आफ्नो क्षेत्रमा अब उहाँले सबै जनताको भोट पाएर आउनुभयो नि त वडामा पनि, यत्तिकै होइन।
ओहो
यो सबै जनताहरूलाई रिझाउनु पर्ने त उहाँको दायित्व हो।
ओहो
उहाँ जनताको घर दैलोमा के पुगेको छैन, के चिजको खाँचो छ होइन, अब कस्तो चिजहरूले चाहिँ यहाँको आवश्यकता परिपूर्ति गर्न सकिन्छ भनेर चाहिँ उहाँले अनुगमन गरिरहनु भएको हुन्छ। अब हामीसँग पनि कुरा गरेर हुन्छ होइन, सोधेर पनि अब के गर्दा चाहिँ ठिक हुन्छ भनेर सोधेर सरसल्लाह अनुसार नै काम भइरहेको हुन्छ। त्यो अनुसारै उहाँले वडामा नगरपालिकामा डिमान्ड पनि गर्नुहुन्छ कि यो चिज मिलाउनु पर्यो, यो चिजको चाहिँ मेरो ठाउँमा खाँचो छ भनेर। अब स्थानीय सरकार आएको फाइदा पनि त्यही नै भयो कि अब हामीले प्रत्यक्ष हाम्रो बोली उहाँहरूसम्म पुग्ने भयो र उहाँले गएर हाम्रो आवाजलाई ठाउँमा लगेर राख्न सक्नुहुन्न। त्यही भएर स्थानीय व्यक्ति स्थानीय सरकारमा आएपछि चाहिँ यो स्थानीय स्तरको विकास चाहिँ तीव्र गतिमा भएको पनि हो, देखिएको पनि छ, देखिन्छ, देखिरहेछ। अब परिवर्तनलाई हामीले एकैचोटि आजको भोलि नै चेन्ज हुने होइन नि त, तर परिवर्तन नोटिस त हुन्छ। अब त्यसलाई त अलिकति समय लाग्छ, आज हुन्छ भोलि हुन्छ होइन, तर परिवर्तन चाहिँ भएको छ।
भनेपछि होइन मेयर बालेन शाह र उपमेयरको जति चर्चा छ त्यसै गरी नै सडकमा फिल्डमा खट्ने साँच्चीकै वास्तविक बालेन शाह चाहिँ हाम्रो सरोज कुमार मुल्मी जस्ता वडा सदस्यहरू वडा अध्यक्षहरू भयो भने साँच्चीकै ड्रास्टिक चेन्ज हुने रहेछ होइन?
हजुर हो। अब एकजनाले मात्रै चाहेर एकजनाले मात्रै गरेर सम्भव विकासको काम त सम्भव हुने कुरै हुँदैन। उहाँलाई सहयोग गर्ने उहाँहरूका जस्तै मन अनि उहाँहरूका जस्तै हातहरू चाहिन्छ कि ती हातहरू भनेका त यी स्थानीय हुन् नि त, स्थानीय तहमा रहेका हाम्रा यही दाजुभाइ दिदीबहिनीहरू हुन् होइन, उहाँहरूले नै हो त हाम्रो बोली सुन्ने, उहाँहरूले नै हो हामीले भनेको चाहेको कुराहरू पुरा गर्ने। त्यो हिसाबले चाहिँ अब जति चाहिँ अलिकति उत्सुक हुनुहुन्छ हाम्रो मेयरजी। त्यस्तै गरी यता स्थानीय तहका पदाधिकारीहरू पनि त्यस्तै त्यस्तै मन भएका हुनुहुन्छ कि यता। अब यसरी कुरा गरिरहँदाखेरि एकाध दुई आधको चित्त नबुझेको हुनसक्छ। किन बुझ्दैन भने उहाँहरूको पर्सनल कामहरू केही नभएको हुनसक्छ।
ओहो।
तर हामीले पर्सनल व्यक्ति पर्सनल कामलाई जोड दिने होइन कि हामीले समग्र समाजमा समग्र व्यक्तिलाई सबैलाई हुने किसिमको यो विकासहरू र उहाँहरूको आवश्यकता र भावना अनुसार काम हुनु पऱ्यो कि। अब एक दुईजना मान्छेहरूलाई त चित्त नबुझेको पनि हुनसक्छ, उहाँहरूले त अवश्य विरोध गर्नुहुन्छ।
हुन्छ, हस्, धन्यवाद हजुरलाई, एकदम धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यतिखेर हामी भित्री गल्लीमा तपाईँलाई कसरी काम हुँदैछ भनेर देखाइरहेका छौँ र यतिखेर एका बिहानै अफिसको टाइममै अफिसको काम जिम्मेवारी छोडेर यतिखेर वडा नम्बर 11 का वडा सदस्य सरोज कुमार मुल्मी सरलाई हामीले यहाँ फिल्डमा खटिरहेको पनि देखिरहेका छौँ र पहिलोचोटि गल्लीमा यहाँ विकास भइरहेको छ। हजुर पनि यहाँको स्थानीय हुनुहुन्छ सरको शुभ नाम?
हजुर हजुर, मेरो अनिल सिंह हो।
कस्तो लाग्छ अब रङ्गिन ब्लकहरू हामीले सडकतिर मात्रै देखाएको थियौँ, अहिले गल्ली गल्लीमा पनि छाप्न थालेछ महानगरले।
यो त व्यापक राम्रो छ नि त।
व्यापार राम्रो छ,
हजुर, पहिला चाहिँ अब अर्को गोलो खाले थियो, तर अहिले चाहिँ एकदम राम्रो भएको छ तपाईँको।
राम्रो छ है।
हजुर,
तपाईँ यहीँ घरमा बस्नुहुन्छ, सोच्नु भएको थियो यस्तो खालको विकास पनि गर्छ काठमाडौँ महानगरले गल्ली गल्लीमा भनेर?
मेरो घर यही हो। यसरी त सोचेको थिएन, तर अहिले यति भइरहेछ, राम्रो भइरहेछ तपाईँको।
अब वडा सदस्यज्यू पनि आउनु भएको छ होइन, उहाँको पनि चर्चा त्यस्तै छ, जसले काम गर्छ त्यसको चर्चा हुने रहेछ होइन।
हजुर हजुर हजुर,
कस्तो छ उहाँको कामहरू, गतिविधिहरू?
उहाँको चाहिँ काम एकदम फास्ट छ अहिले होइन। अब हामीले तुरुन्तै एकचोटि भन्ने बित्तिकै भोलिपल्टै काम भइहाल्छ अहिले त। अब पहिला चाहिँ अब आफै 10 चोटि धाउनु पर्थ्यो, अहिले त्यो धाउनु नपर्ने भइरहेछ।
भनेपछि वडा नम्बर 11 का सबै जनप्रतिनिधिहरू एकदम सहज एक्टिभ हुनुहुन्छ।
एकदमै हजुर एक्टिभ हुनुहुन्छ। हजुर
कस्तो लाग्छ अब उपमेयर मेयर दुईटाको एकदम धेरै चर्चा छ काठमाडौँ महानगरमा अहिले, बालेन शाह र सुनिता डङ्गोलज्यूको?
हजुर, अब 84मा पनि वहीँ होला सायद। अब यो अहिले त अब काम हेरेर दिने हो नि, पार्टीगत रूपमा लाग्ने होइन नि त तपाईँको।
ओहो,
अब काम हेरेर अब तपाईँको त्यही हुन्छ होला सायद।
जनताहरू रेडी छन् 84को लागि होइन?
त्यो पनि रेडी छ जस्तो लाग्छ मलाई।
कसै कसैले मिसन 84, 83, 81, 82 भन्दैछन्, तर जनताहरू बालेन शाह, सुनिता डङ्गोल यसै गरी काम गर्ने जनप्रतिनिधिलाई जिताउनको लागि तपाईँहरू रेडी हुनुहुन्छ।
हजुर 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 हजुर, हामी रेडी नै छु।
के छ सल्लाह सुझाव? तपाईँ पनि युवा हुनुहुन्छ, मेयर साहब र उपमेयरज्यूको टिमले जसरी काम गरिरहेछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब यसरी नै निरन्तर अगाडि बढिराख्नु, अब काम गर्दै जानु, देखाउँदै जानु, त्यही अनुसार हामीले मनोनयन गर्ने त हो नि होइन। अब बाहिरी रूपमा अब फलानालाई भोट दिनुपर्छ, ढिस्कानालाई भनेर भनिरहेको हुन्छ, तर हामीले त काम हेरेर दिने हो होइन। त्यही अनुसार अब उहाँलाई अहिले निरन्तर रूपमै बढिराख्नु भनेर भन्नु पऱ्यो यसरी नै।
के भन्न मिल्छ यो गल्लीभित्र चमत्कार गरेको भनेर मिल्छ कि मिल्दैन?
यो चाहिँ अब मिल्छ, किन यसरी त अब यो बाटोमा मात्रै हो, अब गल्लीभित्र यसो होला भनेर हामीले सोचेको थिएन, अब भइहाल्यो होइन, अब राम्रै भयो तपाईँको।
विकासको चमत्कारै हो नि होइन?
अब यसैलाई अब हामी पनि अब टोलको सबै मान्छेहरू मिलेर अब यसलाई निरन्तर शनिबार एक दिन सफाइमा अब आफै लाग्छौँ। यो गल्लीहरू चाहिँ अब हामी आफै सफा गर्छौँ।
महानगरको मात्रै भएन, टोलको होइन, टोलको स्थानीय बासिन्दा पनि अलिकता जागरुक भएर अगाडि बढ्नु पर्यो।
हजुर, टोलकै भयो। हजुर, त्यो त परिहाल्यो नि अब तपाईँको, किन आफ्नो गाउँ आफै बनाउँ भन्ने छ नि त होइन। अब आफ्नो टोल त आफै बनाउनु पऱ्यो हामीले, त्यही भएर।
त्यही भएर ल हुन्छ हजुर, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।
देख्न सक्छौँ हामी अगाडितिर जाँदैछौँ। दर्शकहरू, यो काम एकदमै द्रुत गतिमै भएको हो, चाँडोभन्दा चाँडो गर्ने उहाँ एउटा सदस्यज्यू, त्यही भएर यहाँ खटिराख्नु भएको छ। उहाँको नजिकै पनि यहाँ घर रहेछ, त्यही भएर हामी उहाँसँग कुराकानी गर्दैछौँ। यतिखेर देख्न सक्नुहुन्छ गल्ली गल्लीमा यो रङ्गिन ब्लक हामीले सडकमा देखिरहेको त्यो ब्लक यतिखेर हामीले सडकतिर भन्दा पनि गल्ली गल्लीमा देखिराख्दाखेरि यतिखेर जनताहरू पनि किनचक्क परेको हुनुहुन्छ।
यसलाई पहिला बनाउनु भनेर अस्ति चाहिँ इन्जिनियर फिन्जिनियर ल्याएर देखाइदियो। ओ भाइ, ठेकेदार कहाँ गयो त?
त्यही त
ठेकेदार त आएकै गयो त ठेकेदार। ल, तिम्रो ठेकेदारलाई के भन्नु पर्यो भने यो छ नि, यो मैले अस्ति नै हटाऊ भनेको हो। यसलाई जम्मै क्लियर गर्ने, यसलाई क्लियर गरेर यो पनि त्यहीँ बिछ्याउने हो। यसलाई यो यहाँ राखेर, यहाँ यो राखेर के भयो भने यहाँ सबैले फोहोर फाल्यो, यो हुँदैन।
यो माथि छ कि मुनि छ होला त्यो? माथि छ कि मुनि होला त्यो मङ्गल?
यो सबै निकाल्ने, निकालेर हेर्ने, मङ्गाल छ भने पनि त्यसलाई मङ्गाल बनाउने, मङ्गाल बनाउने, मङ्गाल छैन र केही छैन भने पनि यस्तै ब्लक बिछ्याएर यसलाई सफा गराउने है त भाइ।
त्यसलाई सिधै तल।
ठेकेदारलाई भनिदिनु त्यहाँ, नभए म रिसाउँछु भने।
यतिखेर हामीसँग वडा नम्बर 11 को निकै जाजुर, निकै देशप्रेमी, विकासप्रेमी वडा सदस्य हाम्रो सरोज कुमार मुल्मी दाई हुनुहुन्छ। मैले त विशेष गरी काम गर्ने भएको हुनाले दाई नै भनेर म सम्बोधन गर्छु। दाई नमस्कार, धेरै धेरै बधाई छ, धेरै धेरै जनताहरूले तपाईँलाई एकदम एप्रिसिएट गरिराख्नु भएको छ।
धन्यवाद।
पहिलोचोटि सम्भवतः हामीले काठमाडौँ महानगरको गल्लीमा रङ्गिन ब्लक देखिरहेछौँ। मैले ठिक भने कि बेठिक भने दाई?
एकदमै ठिक। 11वटामा चाहिँ पहिलोचोटि गल्लीमा चाहिँ यो एसियन ब्लक हालियो। किन भन्दाखेरि म के मान्छु भन्दाखेरि एउटा राजधानी जस्तो ठाउँमा अब वडा मात्रै सुन्दर बनाउने भन्नुभयो, जबसम्म गल्ली सुन्दर बन्छ गल्लीलाई हामीले सजाउन सक्यो, राम्रो बनाउन सक्यो भने त्यसले गर्दा टोल राम्रो देखिन्छ, टोलले गर्दाखेरि वडा राम्रो देखिन्छ, वडा राम्रो भइसकेपछि बल्ल सहर राम्रो देखिन्छ।
अँ अँ
यही चाहिँ सिद्धान्त बोकेर मैले चाहिँ यो प्रोजेक्ट चाहिँ मैले भनेको थिएँ।
अँ
यो प्रोजेक्ट भन्दाखेरि वडाध्यक्षज्यूले पनि सहज तरिकाले मानिदिनु भयो र अहिले हामीले यहाँनिर अस्ति चाहिँ राखेको त्यो कालो पाइप, त्यो जर्मन प्रविधिबाट बनेको पाइप तल राखियो।
अँ ओहो ओहो
पहिला चाहिँ यहाँनिर चाहिँ जम्मा 6 इन्चीको पाइप थियो, अहिले यसलाई बढाउँदै लगेर मैले विभिन्न ठाउँबाट चाहिँ अहिले हाम्रो बस्ती बढेको कारणले गर्दाखेरि अहिले चाहिँ 16 इन्चीको पाइप राख्दै आएको छु।
अँ
16 इन्चीको पाइप यसमा राखिसकेपछि अब सायद यहाँ ढलको प्रब्लमहरू पनि हुँदैन होला।
अँ
त्यसपछिको यो गल्लीलाई राम्रो बनाउनुपर्छ भन्ने हिसाबले हामीले बत्ती पनि यहाँ झलल्लै बल्छ, बेलुका आउनुभयो भने सबैलाई चाहिँ हिँड्नलाई पनि सहिलो छ।
ओहो
त्यही अनुसारको चाहिँ यो ब्लक चाहिँ अलि बाहिर बाहिर मात्र राखिन्थ्यो, सडकतिर राखिन्थ्यो।
ओहो
किन हामीले गल्लीमा पनि राखौँ, गल्ली राम्रो बनाऊँ, गल्ली राम्रो सुन्दर भएपछि टोलै राम्रो देखिन्छ भन्ने हेतुले यो पहिलोचोटि 11मा चाहिँ यो ब्लक राखिएको छ।
ओहो। अघि जनताहरूलाई सोद्धाखेरि पनि यो त अस्ट्रेलियातिर मात्रै देखिरहेको ब्लगहरू यतिखेर म त घरमै नेपालमै छु कि अस्ट्रेलियामा छु भनेर झुकिरहेको छु भनेर जनताहरूले भनिराख्नु भएको छ। भनेपछि जनताहरूलाई नै चकित पार्दै हुनुहुन्छ नि तपाईँहरू होइन एक किसिमले।
यस्तो म पनि अब एउटा स्नुकरबाट, म स्नुकरको चाहिँ राष्ट्रिय अध्यक्ष पनि छु। त्यो हिसाबले म चाहिँ विभिन्न देशमा चाहिँ म आफ्नो खेललाई लिएर गइरहेको पनि हुन्छु, वर्ल्ड च्याम्पियनसिप खेल्न फल्न।
अँ ओहो
मैले बाहिर देख्दाखेरि के देखेँ भने त्यो बाहिरको गल्लीहरू चाहिँ यस्तै यस्तै रङ्गिन चिजहरू राखिएर एकदम सजाएको हुन्छ र एकदम सुन्दर राम्रो देखिएको हुन्छ।
अँ अँ
मलाई त्यो एकदम मनमा लाग्थ्यो। त्यही विचार म बोकेर आएर मैले चाहिँ आफ्नो वडामा यो विचार राखेँ।
अँ
यो विचार राख्दाखेरि हामीले बाहिर मात्रै होइन, यसलाई गल्लीमा पनि राखौँ।
अँ
यो ब्लक त चाहिँ यो एसियन ब्लक भनेको त अरू ब्लकभन्दा 3 गुणा महँगो पनि छ, 3 गुणा बढी चाहिँ बलियो पनि छ।
ओहो
त्यो राख्दाखेरि चाहिँ अब एउटा गली गलीहरू सफा भयो देखियो भने अब चाहिँ यसलाई चाहिँ यहाँ राखेर यसलाई चाहिँ मेन्टेन गरेर यहाँको स्थानीयवासीहरूले यहाँ सफाइ गर्ने कुरा गर्नुभएको छ।
अँ
राम्रो देखेपछि राम्रो विचार आयो नि त।
ओहो।
अहिले यो राख्नेपछि दाइ हामी चाहिँ अब सफाइ पनि गरौँ है हप्तामा एक दिन भनेपछि सबै मिलेर सफा गऱ्यो भने आफ्नो गली राम्रो, आफ्नो टोल राम्रो देखिन्छ। त्यही भएर पनि अहिले चाहिँ यसो चाहिँ यो राख्दाखेरि हाम्रो स्थानीय चाहिँ साह्रै खुसी छ।
भनेपछि विकासको काममा काठमाडौँ महानगरको टिमले, तपाईँहरूको 11 नम्बरको टिमले कन्जुसाइ गरेको छैन।
छैन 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 छैन, यसमा चाहिँ अहिले एकदमै स्पिडली हामी काम गरिरहेछौँ।
अँ
एक्चुअली भन्दाखेरि सबभन्दा चाहिँ अब फिल्डमा काम गर्ने नि वडा सदस्य हुन्छन्।
अँ
त्यो वडा सदस्य म चाहिँ कस्तो भने अब यसो बेलुका भयो कि फुर्सद पाएँ भने घुम्छु म, अनि कुन गल्लीमा के बाँकी छ म यसो भेट्न पनि भेट्छु सबलाई।
ओहो अँ
अनि कसको मन छायो के छ त, कसले के चाहन्छ त। अब पहिला पहिला के चाहन्थ्यो, ढल राख ढल राख ढल राख भन्दै ढल सबै ठाउँमा राखियो,
अँ एक वर्षमा एक दुईचोटि सम्भवतः होइन ढलको काम हुन्थ्यो, दुईचोटि बजेट पचाउँथे पहिला पहिला।
ढल राखियो। ढलको मेन चाहिँ अब माथिको न्यु रोडको यो ढल पनि सबै यता आउने भएकोले अहिले बिस्तारै ढल राखियो।
अँ अँ
ढलपछि पानी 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 भन्न लाग्यो, पानी मेलम्ची आयो, पानीको पनि प्रब्लमहरू बिस्तारै सल्भ हुँदैछ।
ओहो अँ
त्यसपछि आएर बत्ती भनेपछि हामीले अहिले चाहिँ भोटेबालमा 70% बत्तीको काम सकाइसकेका छौँ।
ओहो
अर्को बत्ती राख्नलाई चाहिँ टेन्डरमा गइरहेछ।
ओहो
अब त्यसपछि आएपछि अब बत्ती पनि सकियो। अब के भनेपछि अब राम्रो सुन्दर बनाउने, अब सुन्दर बनाउन लागिरहेको छु म टोललाई चाहिँ।
ओहो
अब मेरो 3 वर्ष कार्यकालमा कति सक्छु मैले त्यति चाहिँ मेरो यो 11 मलाई चाहिँ यो भोटेबाल जिम्मा दिएकोले यो भोटेबाललाई सुन्दर हराभरा बनाउन म लागिपरेको
अँ अँ काठमाडौँ महानगरको 1 नम्बर बनाउने भोटेबाललाई भनेपछि त्यसमा लाग्नु।
म त्यसमा लाग्छु। जस विकास निर्माण चाहिँ जसरी हुन्छ, कसरी राम्रो देखाउन सकिन्छ म त्यसमा चाहिँ लागिरहेको छु।
अँ के पाउनुभयो? अघि ठेकदार साहब पनि नआउँदाखेरि अलिकता तपाईँ रिसाइराख्नु भएको थियो, मेयर साहबको जस्तै स्वभाव छ तपाईँको होइन, अलिकता खर्रो काम भएन भने रिसाइहाल्ने।
रिसाइहाल्ने भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ अब जुन काम दिएछ त्यो काम चाहिँ कहिले कहिले आफूले हेरेन भने यिनीहरूको आफ्नो अलिकति काम गरेर हिँडिहाल्छ, त्यो गर्नु भएन।
अँ अँ ओहो
उहाँलाई जिम्मा दिएपछि उहाँले यो कसरी हुन्छ त्यो लाटाठुङ गरेर यो बिगारेर चाहिँ उ गरेर जाने होइन, भोलि दुःख हामीलाई नै हुन्छ।
ओहो
त्यही भएर म निरन्तरता चाहिँ हेर्ने कारण किनभने यिनीहरूले एक एक पोइन्ट हेर्छु म, एक एक कहाँ बिग्रिया छ, कहाँ गरेको छ, कहाँनिर यो लेबलिङ सबै तपाईँले देख्नुभयो होला, यो सबै चाहिँ राख्नु लाग्यो, लेबलिङको लागि राख्नु लाएर।
ओहो अँ
अब त्यहाँ अलिकति मैले एउटा काम भनेको थिएँ 3 दिन अगाडि, उहाँले गर्नुभएको छैन। मैले खोजेको कारण किन भन्दाखेरि एउटा त्यो राम्रो बनाउनलाई चाहिँ ठगेर होइन, ठग्नु हुँदैन भन्छु।
ओहो अँ ओहो
जिम्मेवारी पाइसकेपछि त्यो आफूलाई दिएको जिम्मेवारी आफूले वहन गर्न सक्नुपर्छ।
ओहो
त्यस्तै ठेकदार जस्तै मलाई चाहिँ जनताले चाहिँ एउटा भोट हालेर यसले राम्रो काम गर्छ भनेर मलाई चाहिँ वडामा पठाएको छ नि त, भनेपछि म त्यो अनुसारको उहाँले सोचे जस्तो गरेर म लाग्नु पऱ्यो नि त, मैले काम गर्नु पऱ्यो नि त, उहाँको लागि म लागिरहेको छु।
ओहो ओहो
त्यस्तै गरेर मैले अब तलबाट ठेकदारहरूलाई या कामदारहरूलाई मैले काम दिइरहेको हुन्छु, यो गर त्यो गर भनिरहेको हुन्छ।
अँ
म आउँदाखेरि 2 दिन 3 दिन 4 दिनमा त्यो काम गरेको देखिन्न, नदेखेपछि त गाली गर्नु पऱ्यो नि।
ओहो ओहो।
अलिकति गाली गरेन भने पनि उहाँहरूलाई चाहिँ अलिक काममा चाहिँ ढिलाइ नै गर्नुहुन्छ। त्यही भएर अलिक कडै बन्नुपर्छ यसमा चाहिँ।
अब अध्यक्षज्यूहरूलाई त यो थाहा नै छ होइन, हाम्रो एकदमै काम गर्ने 74 वर्ष पुग्नु होइन, 74 वर्षको हिरालाल तन्दुकार अध्यक्ष काका भनेर पनि चिन्छौँ।
74 वर्ष। हजुर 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 हजुर।
उहाँ त एकदम सक्रिय पनि हुनुहुन्छ। मेयर साहबलाई थाहा छ कि छैन यो भित्रभित्र गल्लीमा नि यस्तो खालको विकास भइरहेछ, रङ्गिन टाइल हालिरहेछ भनेर?
मेयर साहबलाई चाहिँ मैले चाहिँ यो टोलको चाहिँ भन्दाखेरि यो सानसानो कुरा त उहाँलाई भन्नु पनि हुँदैन होइन, उहाँको विचार बुझ्ने हो, उहाँको सोच बुझ्ने हो,
ए ए भनेपछि उहाँले कुनै पनि विकासमा अवरोध गर्नु भएको छैन नि?
भएको छैन, उहाँलाई सोच बुझ्ने हो, उहाँ कस्तो हुनुहुन्छ त, के चाहनु भएको छ उहाँले, यो काठमाडौँलाई के चाहनु भएको छ उहाँले, उहाँको विचार बुझ्ने हो नि त।
अँ अँ
त्यो विचार बुझेर ए उहाँले सुन्दर चाहनु भएको छ, सजाउन चाहनु भएको छ, राम्रो बनाउन चाहनु भएको छ, सफा चाहनु भएको छ, त्यही अनुसारको उहाँको विचार बुझेर हामी लागि पनि परेका छौँ।
अँ अँ
तर हामीले भन्दाखेरि मलाई चाहिँ मेयर साहबलाई अलिक ठुल्ठुलो, जस्तै माथिको बाटोहरूमा अहिले चाहिँ पहिला बाटो थियो, त्यो चाहिँ बाटो बिग्रेर अहिले एकदमै खतम भयो, धुलो उड्याएको छ त्यहाँ।
अँ अँ अँ
त्यो चिजलाई चाहिँ हामी अहिले बाटो नबनाउँ मेयर साहब, यसमा चाहिँ ढलाइ नै गर्नुपर्छ, किनभने धेरै ठुल्ठुलो गाडी र न्यु रोड जानलाई चाहिँ यही बाटो सबैले चाहिँ सहज बाटो भएकोले सबैले धेरैले युज गर्ने भएकोले त्यहाँ बिग्रेकोले यसलाई ढलाइ नै गरौँ भनेर भनिसकेपछि उहाँले तुरुन्तै आफ्नो सचिवालयलाई भनेर अस्ति भर्खर 4जना इन्जिनियरको टिम आएर सबै हेरेर सायद अबको 5 दिनमा त्यहाँ पनि चाहिँ ढलान सुरु हुन्छ।
अँ ओहो, जसरी हामीले मिडियामा सुन्छौँ मेयर बालेन शाहको टिमको होइन काम एकदम रकेट गतिमा हुन्छ होइन, त्यस्तै खालको छ होइन काम उहाँको?
ठिकै छ, अब एकदमै राम्रो के काम गर्न पनि आनन्द आउँछ नि। जस्तै आफूले के सोचिरहेको हुन्छन्, कहिले के अड्क्यो, कहिले कहाँ अड्क्यो, कहिले अड्क्यो, त्यो होइन।
अँ अँ
अहिले चाहिँ उहाँलाई ठक्क भनेको चाहिँ उहाँले आफ्नो सचिवालयले चाहिँ कुन चाहिँ विभागीय प्रमुखलाई भन्नुपर्ने हो, त्यहाँ कसलाई भन्नुपर्ने, त्यहाँ फोन जान्छ, टकटक हुन्छ, हामी गएर भेट्छौँ, प्रोजेक्ट हेर्छौँ, ल अब के गर्ने भने फिल्डमा पनि आउनुभयो, फिल्ड पनि भिजिट गर्नुभयो, फिल्ड पनि हामीले सबै देखाइदियौँ, यहाँ यो बनाउने यो बनाउने भनिसकेका छौँ।
अँ अँ अँ
अब कागजी दुई चार होला, त्यसपछि टेन्डरमा गएपछि त्यहाँ पनि बाटो बन्ने भयो।
हुन्छ, एकदमै तपाईँले यहाँ ऐतिहासिकै काम गर्नुभएको छ। गल्ली गल्लीमा पनि युरोपको सहर जस्तै होइन, भित्री सडक जस्तै यस्तो चमत्कारी काम गर्नुभएको छ। रङ्गिन टाइल राखेर जनतालाई चकित पार्ने काम गर्नुभएको छ। धेरै धेरै बधाई तथा शुभकामना। के भन्न चाहनुहुन्छ अन्तिममा जनताहरूलाई?
अब भन्न त के भन्ने, अब यो टोलमा चाहिँ म चाहिँ स्थानीयवासीहरूलाई के भन्छु भने विकास निर्माण गर्नुलाई, आफ्नो टोललाई सफा गर्नुलाई महानगर मात्र होइन, आफू पनि सहजता हुनुपर्छ, आफूले पनि चाहिँ मान्नुपर्छ।
अँ अँ
आफ्नो टोललाई के मान्नु पर्यो भने मेरो घर मेरो घर मात्र सफा गरेर पुग्ने होइन।
ओहो
पहिला पहिला सबैले पहिला चाहिँ पहिला पहिलाको मान्छेहरूले पहिला चाहिँ आफ्नो टोललाई सफा राख्थे र घरलाई चाहिँ पछि गर्थे। अहिले चाहिँ अहिलेको जनताहरूले के गर्छ, आफ्नो घर मात्र सफा राख्ने, यो बाहिरको गल्ली टोल हेर्दैन हामी।
अँ ओहो
अब यो आफ्नै त हो नि, यो टोल आफ्नै हो। यो टोलमा सबै जनता मिलेर यसलाई सफा गर्ने, यसलाई चाहिँ गर्नुपर्ने कामहरू चाहिँ उहाँहरूले मलाई भनिदिनु पर्ने, मलाई भनिदिनु पनि हुन्छ, भनिदिनुहुन्छ।
अँ
अब मेन कुरा चाहिँ सफा, जस्तै यहाँनिर अब यो गल्लीमा राख्यो, यो गल्लीमा अब यो बिछाइयो, अहिले हेर्दाखेरि राम्रो देखिन्छ।
अँ
अनि यसमा चाहिँ अब बिस्तारै बिस्तारै पछाडि पछाडि त्यो हरियो घाँसहरू उम्रिने गर्छन्।
ओहो
त्यो घाँसहरूलाई हामीले हप्तामा एक दिन हाम्रो दाजु सबै यो चाहिँ घरहरूको चाहिँ एक एकजना मात्रै निस्केर सफा गर्ने भने त गल्ली त सधैँभरि सफा हुने भयो नि, सबैभरि क्लियर हुने भयो।
ओ
अब घाँस आउँछ, घाँसले खाला के होला, यसको चाहिँ रङ जाला के होला, त्यसलाई मेन्टेन गरिरहने भने यो चलिरहन्छ। त्यही भएर म चाहिँ के भन्छु नि स्थानीय जनतालाई आफ्नो टोल बनाउन आफै निस्कौँ।
ओहो
मैले चाहिँ एउटा चाहिँ पहिला स्लोगन राखेको थिएँ, एक घर एक कुचो भनेर राखेको थिएँ होइन।
ओहो
त्यो राखेको के भने एक घरबाट एकजना एउटा कुचो लिएर आउनुहोस्, आफ्नो टोललाई बनाउनु न।
ओहो
त्यो सफा गर्न लागेपछि त महानगर त त्यसै छैन, महानगर त त्यसै सफा गर्न मन छ, फल्ना छ, तर आफू पनि लाग्नुपर्छ।
ओहो अँ
आफू लागेपछि बल्ल चाहिँ टोल चाहिँ विकास हुन्छ भन्ने लाग्छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।